सम्पूर्ण बेदकोटवासी आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा सर्वप्रथम मेरो तर्फबाट नमस्कार। मेरो नाम हिरा जैसी धामी सीमा भनेर चिनिन्छु र बेदकोट नगरपालिका वार्ड नम्बर 6 मा मेरो बसाइ छ र नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीको संयुक्त गठबन्धनको तर्फबाट उपमेयरको उम्मेदवारको रूपमा तपाईहरुको घर दैलोमा हामी भोट माग्नको निमित्त अहिले विजय गराइदिनको निमित्त आएका छौँ। विगत 20-22 वर्षदेखि म यो बेदकोट नगरपालिकामा एकदम सक्रिय भएर राजनीतिक क्षेत्रदेखि विभिन्न सङ्घ संस्थामा आबद्ध भएर काम गरेको छु। त्यसकारण यो बेदकोट नगरपालिका भित्रका सम्पूर्ण समस्याहरूसँग जानकार पनि छु र यहाँका विभिन्न महिलाहरूले भोग्नु परेका समस्या, वृद्धहरूले भोग्नु परेका समस्या र बालबालिकाहरूले भोग्नु परेका समस्या लगायतसँग म परिचित छु। यहाँको विकास निर्माणका कुराहरू भयो, खानेपानी अनि शिक्षा, स्वास्थ्य लगायतका कुराहरूसँग, स्कुलमा दरबन्दीका कुराहरू, यी सबै कुराहरू जदेखि हामीलाई त्यो कुरासँग हामीले समस्या समाधान कसरी गर्ने भनेर सँगै पनि छौँ। नेपाली जनताको सुख दुःख यो व्यवस्था परिवर्तनको निमित्त पनि हिजो सानै उमेरदेखि भनौँ न एउटा परिवर्तनको निमित्त आफ्नो जीवन, आफ्नो व्यक्तिगत जीवनलाई वास्ता नगरेर एउटा नेपाली राजनीति, नेपाली समाजलाई परिवर्तन गर्नको निमित्त म लागेको छु भने मेरो कुनै पनि स्वार्थ रहने छैन र त्यसकारण म हरेक बखत हजुरहरूको साथमा, हजुरहरूको सहयोग, हजुरहरूको दुःख पीडा बुझ्नको निमित्त यही बेदकोट नगरपालिकामा तपाईहरूमाझ रहने कुरा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। त्यसैले सम्पूर्ण बेदकोटवासीहरूलाई मैले हार्दिकपूर्वक अनुरोध गरेँ, हाम्रो चुनाव चिन्ह गोलाकारभित्रको हँसिया हतौडामा मतदान गरेर तपाईहरूले आफ्नो अमूल्य मत दिएर विजय गराउनुहुनेछ र आफ्नो अमूल्य मत दिनुहुनेछ भन्ने कुरामा विश्वास व्यक्त गर्दै तपाईहरूका हरेक सुख दुःख र हरेक समस्यासँग सँगै रहेर काम गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। धन्यवाद।